अल्छी नगरी सब्सक्राइब गरिदिनु ल।
दिव्य सोल्टा पनि आइहाल्यो होइन।
आइगयो।
अब यसपालिको तिहारमा चाहिँ होइन पुरा गाउँ गाउँ घुमेर होइन सबै नोट छाप्नुपर्छ देउसी खेलेर।
खेल्ने भनेर मात्र कहाँ हुन्छ जीवहरू, हामीलाई भट्याउन जानु परेन।
ए, पहिलाको यस्तो विधि पुर्याएर भट्याउनु पर्दैन क्या। अब अहिलेको नयाँ जेनेरेसनमा देउसी भैलो हानिदिउँ न त, हुँदैन?
हानिदिउँ हानिदिउँ।
यार सोल्टीहरू खेल्ने भनेर मात्रै कहाँ हुन्छ, खेल्नको लागि हामीसँग उपयुक्त सामग्री पनि त हुनु पर्यो नि त।
मादल मसँग छँदैछ, भट्याउनेमा तँ भइस्, यसले देउसीरे भनिहाल्छ, अरू के चाहियो त?
त्यसो भए अब हामी छुट्यौँ न त।
छुट्यौँ न त, देउसीको तयारी गर्नुपर्छ अब।
अब देउसी खेलेर छप्प नोट छाप्ने हो केटा हो।
ल ल केटा हो,
ल ल केटा,
ल ल लाग्यो केटा हो, लाग्यो।
ल ल ल म गएँ ल।
सोल्टी।
ल सोडा भयो ल। अब झप्प नोट छाप्नु पर्यो।
अरे यार कुन घरबाट सुरु गर्ने के गर्ने, कुनै ल्याङ भयो त जिगु।
किन टेन्सन लिएको जिगु, यही घरबाट स्टार्ट हानिदिउँ न।
अब गरौँ भने गरौँ।
ओहो जिगु आइसकेको?
आइसकेको नि।
ल हो यही घरबाट चाहिँ स्टार्ट हानिदिने।
हानिदिउँ भने हानिदिउँ न त।
हानिदिउँ न त, हानिदिउँ हानिदिउँ, जाऊ।
ल हानिदिउँ ल। को छ घरमा?
हामी त देउसी खेल्न आएको।
घरमा को हुनुहुन्छ कोनी? ल है, हामी त देउसी खेल्न आयौँ है। अब हामी सुरु गर्छौँ है।
गरौँ गरौँ।
हुन्छ हजुर, हजुरहरू मेरो घरमा आउनुभयो, मेरो घर आँगनै उज्यालो भएको छ। लु भाइहरू सुरु गर्नुहोस्।
ओके घरबेटी सोल्टी होइन, अब हामी देउसी सुरु गर्छौँ। ल सुरु गर सोल्टी।
मैले नि सुरु गर्नुपर्ने हो। ल अब म भट्याउनु म भइगएँ, अब मादल बजाउनु हाम्रो यो सोल्टी छ, अब देउसीरे भन्नेमा हाम्रो दिएको छ। तर ओ सोल्टी खोइ मादल हौ?
ल
बुढोले मादलै दिएन भने अघि दिइसकेछ।
कहाँ त्यस्तो भन्नु हुन्छ क्या, त्यो मादल बिना त कस्तो खल्लो हुन्छ नि। अब के गर्नु, कसको चाकमा हानेर मादल बजाउनु क्या, त्यो भएन नि यार।
यही भेलेको चाक पड्काम क्या।
ए अब छोड्दिनँ, अब छोड्दिनँ, खतरा भट्याउन सोल्टी, बेस्ट अफ लक।
हुँदैन, त्यस्तो हुँदैन यार। ल ल अब म भट्याउनु थाल्छु है। ल ल
ल ल
सुरु गरौँ।
ल सुरु गरौँ है। ल ए भन मेला जिगु हो, ए मिलाएर भन्न,
देऊ दक्षिणा
मिलाएर देऊ दक्षिणा,
मिलाएर देऊ दक्षिणा,
ए यहाँ मात्र होइन,
देऊ दक्षिणा,
देऊ दक्षिणा,
ए कोरोना जस्तो संसारमा घुम्नै पर्ने,
मार्क्स देऊ सरकार,
देऊ सरकार,
ए एउटी चुवा गर्लफ्रेन्ड
खोज्देऊ भगवान,
खोज्देऊ भगवान,
गर्लफ्रेन्ड पीडित भइयो
हाम्रो पीडा बुझ्देऊ भगवान।
हाम्रो पीडा बुझ्देऊ भगवान।
ए घरबेटी सोल्टी ल है, अब दक्षिणाको जो गर्दै गर्नु पर्यो। हामी चाहिँ अब एउटा सङ्घमा रम्दै गर्छौँ। ल ल
ल
हुन्छ बाबुहरू, बस्दै गर्नु।
ल म्युजिक बजाऊ त सोल्टी।
ल बज्नु सोल्टी।
ल ल ल हात पार्ने तरिकाले दक्षिणा नै आए जस्तो छ।
ल सोल्टीहरू आशिक दिन चाहिँ सुरु गरौँ त।
ल ओके सोल्टीहरू, घरबेटी बा ल अब हामी हाम्रो आधुनिक आशिक सुरु गर्छौँ। ल
हुन्छ बाबुहरू, राम्रोसँग आशिक देऊ है।
केटा हो।
सुरु गरौँ सुरु गरौँ।
ए घरबेटी कस्ता, ए मानायक जस्ता, ए यो घरका छोराहरू,
देउसु रे, देउसु रे, ओके ओके,
ओके ओके।
ए अनरपढी जस्ता, ए यो घर कत्रो, ए दरबार जत्रो।
ओ हो हो हो, देउसु रे,
देउसी
देउसु रे,
ल सोल्टीहरू अब हाम्रो आशिष यहीँ खलम भयो।
देउसी रे, देउसी रे, देउसी रे।
ओ दिगु आशिक सकिसक्यो त कहाँ भट्टेर आएको क्या?
अन्त नि खोइ नोट गर्नु न नोट।
ए हामीले त नोटै नपाइकन आशिक पो सकेछौँ।
एकछिन एकछिन बाबुहरू, यहाँ मैले दिन बाँकी नै छ के। अब बुढो मान्छे यताबाट ओर्लिनु ठाउँ अप्ठ्यारो छ। अब ल ल्याऊ बाबु, ल्याऊ। ल राम्रोसँगले है।
जप्प नोट कमाइयो त्यहाँ गनिहालौँ होइन?
गनौँ। 10 50 20 30।
ओ घरबेटी सोल्टी, हामीले आशिष चाहिँ 70 करोडको दिएको अनि पैसा चाहिँ 100 रुपियाँ मात्र।
बाबुहरू, म जस्तो गरिबसँग कहाँ धेरै पैसा हुन्छ र, जति थियो त्यति दिएँ। राम्रोसँग राख बाबुहरू, राख।
हामीले यति धेरै भट्याएको यतिको लागि मात्र हो।
ठुक्क।
चाहिँदैन मलाई, हामीलाई यस्तो पैसा। ल्याउनुहोस् घरबेटी बा, तपाईँको पैसा तपाईँले राख्नु।
ल भाइ हजुर, हामी त हजुरहरूको घर आँगनतिर देउसी भैलो खेल्न आइयो, मिल्छ मिल्दैन होला?
ल मिल्छ हजुर, मिल्छ, राम्ररी मिल्छ। ल
ए मिल्छ अरे, ल दाइ सुरु गरौँ।
गरौँ गरौँ दाइ।
अहै झिलिमिली झिलिमिली अहै के कोमा झिलिमिली, अहै बत्तीको झिलिमिली, अहै फुलको झिलिमिली, अहै वर्षमा दिनको, अहै महान चाड, अहै मनाउनै पर्ने, अहै जनाउनै पर्ने, अहै कोहीमा भाइ, अहै हिमचुली बस्ने, अहै कोहीमा भाइ, अहै पहाडै बस्ने, अहै कोहीमा भाइ, अहै तराई बस्ने, अहै सबै मिली, अहै मनाउ है भाइ हो, अहै भन भन भाइ हो, अहै राम्ररी भन, अहै देउसी रे भन, अहै स्वर मिलाइकन। ल है बाबा, हामी चाहिँ यसो एउटा गीतमा रम्दै गर्छौँ, तपाईँ चाहिँ यसो दक्षिणा सक्षिणाको व्यवस्था गर्दै गर्नु है त।
ल ल बाबुहरू ल।
ल भाइ गीत बजाइदेऊ।
अघिका देउसीहरू पनि पैसा थोर भयो भनेर गए, अब यिनीहरूले के भन्ने हुन्? आफूसँग यति पैसा छ, नुन भुटुन खाने पैसा पनि छैन। जेसुकै होस्, यही 20 रुपियाँ भए नि नुन किन्नलाई भए नि राख्छु। ल है बाबुहरू, बुढो मान्छे तल झर्न सकिँदैन, यहीँ छ है बाबुहरू। ल है ल।
एकछिन एकछिन, बाले दक्षिणा ल्याउनु भएछ, बा बुढो मान्छे ओर्लिन सक्नु भएन भाइ, तान त। अहै यसैमा घरका अहै बाबै आमै, अहै 100 वर्षै बाँचुन्, अहै बर पिपल जैसे, अहै तपीमा रहन्, है खटीमा रहन्, है ढुङ्गा छुँदा है सुनै बनोस्, है माटोमा छुँदा है मनमा उब्जोस्, है परेवा पन्छी है उड्दामा क्यारे, है संसारै ढाकुन्, है संसारै छेकुन्, है यसैमा घरका है लाला र बाला, है फुल जस्तै हुन्, है जुन जस्तै हुन्, है फुल जस्तै हुन्, है राम्रै हुन्, है भन न भन, है लेखको काने, है ओलाको माने, है भट्याउन मैले, है यति नै जाने।
देउसुरे देउसुरे देउसुरे
ल है घरबेटी बा, अब हामी जान्छौँ।
ल ल बाबुहरू राम्रोसँग जानु है ल।
ल भाइहरू टिकट है, चामल चाहिँ।
हेलो सोल्टी, अब त्यति पैसाको लागि त्यत्रो धेर भट्याउनु पर्थ्यो र?
साथीहरू, हामीले पैसाको लागि देउसी खेलेको होइन।
अन्त कि सोल्टी, अनि के को लागि खेल्नु भएको त?
वर्षमा आउने महान चाड मनाउनको लागि खेलेको।
अनि पैसाको लागि खेले होइन भने के को लागि खेले त?
हाम्रो कला संस्कृति जोगाउन अनि अब आउने पिँढीहरूको लागि विदेशी नकल गर्न हुन्न भन्ने सन्देश दिनको लागि खेलेको।
साँच्चीकै हो यार, हामीले त आफ्नो कला संस्कृति भुलेछौँ नि। अहिलेदेखि नै हामी पनि आफ्नो कला संस्कृति जोगाउन तपाईँहरूसँगै देउसी खेल्न चाहन्छौँ। हामीलाई माफ गरिदिनु है बा।
दाईहरू सुध्रिनु भयो भने अब आउने पिँढीले देउसी भैली देख्नेछ र सिक्नेछ कि कसो दाईहरू?
मान्छे चाहिँ सानो भयो भने कुरा चाहिँ 70 करोडको छ है भाइ, कि कसो?
हामीलाई माफ गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है।